नेपाल आफ्नो लक्ष्य अनुसार विकासको काममा अगाडि बढिरहेको छ र आफ्नो लक्ष्य अनुसार मित्रताको लागि त लक्ष्य चाहिँदैन, मित्रता यसै हुने कुरा हो, यसै गर्न सकिन्छ। तर लक्ष्य अनुसार पारस्परिक सहयोगका सम्बन्धहरूलाई पनि अगाडि बढाइरहेको छ, फेरि पनि बढाउनेछ। र म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु कि हाम्रो यो सम्बन्ध आगामी दिनमा अझ व्यापक हुँदै जानेछ। विनोद ब्लोन्डले अर्को वर्ष 71जना विद्यार्थी फेरि चीन पनि जानेछन् भनेर उहाँले उद्घोष गर्नुभएको छ। म धन्यवाद गर्न चाहन्छु र हाम्रा यो साकार होस् भन्ने पनि चाहन्छु। र हाम्रा विद्यालयहरू र हाम्रा शिक्षकहरूको मेहनत र यी एक्सचेन्जहरूबाट जुन मित्रताको उल्लास भरिएको देखिएको छ, यो अत्यन्तै उत्साहपूर्ण छ।